भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम तेस्रो स्कन्ध पाँचौं अध्याय श्लोक संख्या 33 रहेको छ। जरा जरायाति आसु या कोशं निगृह्णाम अनोल यथा। जरायाति आसु या कोशं निगृह्णाम अनलो यथा। जरायाति आसु या कोशं निगृह्णाम अनलो यथा। कोही प्रभुजीहरू दोहोऱ्याउनुहुन्छ। माताजीहरू। हरे कृष्ण। जरयति विलय गरिदिन्छ, आसु तत्काल, या जुन, कोशम सूक्ष्म शरीरको, निर्गुणम खाइएका वस्तुहरू, अनलह अग्नि, यथा जसरी। भक्तिले पेटको
भक्तिले पेटको
जठराग्निले हामीले खाएका सारा कुराहरू
जठराग्निले हामीले खाएका सारा कुराहरू
पचाइदिए जसरी
पचाइदिए जसरी
कुनै प्रयास बिना नै जीवात्माको सूक्ष्म शरीरलाई
कुनै प्रयास बिना नै जीवात्माको सूक्ष्म शरीरलाई
जीवात्माको सूक्ष्म शरीरलाई
जीवात्माको सूक्ष्म शरीरलाई विलय गराइदिन्छ।
विलय गराइदिन्छ। तात्पर्य by His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada की। तात्पर्य भक्ति मुक्ति भन्दा धेरै श्रेष्ठ पदमा छ, किनकि भक्तिद्वारा भवबन्धनबाट मुक्ति चाहने व्यक्तिको प्रयास स्वतः पूर्ति हुन्छ। यहाँ पेटको जठराग्निको उदाहरण दिएको छ, जसले हामीले खाएका सारा कुराहरू पचाइदिन्छ। यदि पाचन शक्ति प्रबल छ भने हामीले जे कुरा खान्छौँ जठराग्निले त्यसलाई पचाइदिन्छ। त्यसैगरी भक्तले मुक्तिका लागि पृथक प्रयास गरिरहनु पर्दैन। त्यही भगवत सेवा नै उसको मुक्तिको प्रक्रिया हो, किनकि आफूलाई भगवानको सेवामा लगाउनु नै आफूलाई भवबन्धनबाट मोक्ष दिलाउनु हो। श्री बिल्वमंगल ठाकुरले यो अवस्थाको अत्यन्तै सुन्दर वर्णन गर्नुहुन्छ। उहाँले भन्नुभएको छ, यदि ममा भगवानको चरण कमलप्रति अटुट भक्ति छ भने मुक्तिले मेरी दासीका रूपमा सेवा गर्छिन्। मुक्ति रूपी दासी त मैले जे आदेश दिन्छु त्यसैलाई मान्न तयार हुन्छन्। भक्तका लागि मुक्तिको कुनै समस्या छैन। मुक्ति कुनै पृथक प्रयास बिना नै प्राप्त हुन्छ। अत भक्ति मुक्ति अथवा निर्विशेष पद भन्दा धेरै उत्तम छ। निराकारवादीहरू मुक्ति प्राप्त गर्नका लागि कठोर तपस्या गर्दछन्, तर भक्तले भने केवल आफूलाई भक्ति योगमा विशेष गरी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्रको जप तथा कीर्तनमा संलग्न गराएर र भगवानलाई अर्पित भोजनको उच्चिष्ट प्रसाद सेवन गरेर तत्काल आफ्नो जिब्रोमाथि नियन्त्रण गर्न सक्दछन्। जिब्रो नियन्त्रित हुने बित्तिकै अन्य इन्द्रियहरू स्वत नियन्त्रित हुन्छन्। इन्द्रियहरू संयम योगको पूर्णता हो र जब मानिस भगवानको सेवामा निमग्न रहन्छ उसको मुक्ति तत्काल प्रारम्भ हुन्छ। कपिल देवद्वारा भक्ति सिद्धि भन्दा अधिक महिमाशाली छ गरियसी भन्ने कुराको पुष्टि भएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं साद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धौ दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सर्वप्रथम यस कक्षालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी श्री श्री गौरनिताई सम्पूर्ण गुरु परम्परा, विशेष गरेर इस्कॉनका संस्थापक आचार्य श्रील प्रभुपादजी र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज भक्तहरूको आशीर्वादको अपेक्षा गर्दै आजको यस भागवतम प्रारम्भ गर्ने प्रयत्न गर्नेछु। सो मबाट केही त्रुटि भयो भने माफ गर्नुहोला, यसको सार तत्त्वलाई चाहिँ लिने प्रयास गर्नुहुन्छ भन्ने पनि म आशा राख्दछु। सो आज हामी एकदमै विशेष विशेष दिनमा छौँ। आज नित्यानन्द प्रभु। सो हामीले यहाँ पनि देख्न सक्छौँ, यहाँ तपाईँहरूलाई थाहा छ होला कि हाम्रो चाहिँ चैतन्य महाप्रभु, हाम्रो चाहिँ सम्प्रदायको नाम ब्रह्म मध्व गौडीय सम्प्रदाय हो। सो यो जुन गौडीय सम्प्रदाय आउनुमा भगवानकै हात छ। सो भगवान कै हात छ। भगवान श्री चैतन्य महाप्रभु जसरी चाहिँ भगवानको विभिन्न तपाईँको चाहिँ पहिला थोरै यो तात्पर्यतिर जाउँ, फेरि उतातिर गइहाल्यो, थोरै यसको पनि चर्चा गरौँ। सो यहाँ चाहिँ विशेष गरेर आजको यो श्लोकमा चाहिँ के बताउनु भएको छ भन्दाखेरि जसरी चाहिँ 1 लाखमा 10 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ, 1000 रुपियाँ पर्छ, सबै पर्छ। त्यसै गरेर जब पनि हाम्रो चाहिँ यहाँ बिल्वमङ्गल ठाकुरले के भन्नुभएको छ, बिल्वमङ्गल ठाकुर भनेको हामीले देख्न सक्छौँ जुन हामीले चौराष्टकम गाउँछौँ, ब्रजे प्रसिद्धं नवनीत चौरम गोपाङ्गनानां च दुःखुल चौरम। उहाँले चाहिँ यो एकदमै राम्रो एउटा भजन लेख्नुभएको छ। सो बिल्वमङ्गल ठाकुरले यहाँ के बताउनु भएको छ भन्दाखेरि कि जो पनि ती जुन मुक्ति दिने जुन चाहिँ कुरा छ, ती मुक्ति रूपी चाहिँ जुन स्त्री छन् ती चाहिँ के को रूपमा आउँछिन् त भन्दाखेरि मुक्ति रूपी दासी त मैले जे आदेश दिन्छु त्यसलाई मान्न तयार हुन्छन्। भनेको मतलब जब हामी भगवानको सेवामा हामी इङ्गेज हुन्छौँ, त्यस पछाडि चाहिँ इङ्गेज भइसके पछाडि चाहिँ त्यो मुक्ति भन्ने कुरा एकदमै सरल कुरा हो। किन सरल कुरा हो त भन्दाखेरि जो भगवानको मार्गमा जसरी एउटा भनिन्छ कि सूर्य पुरै रूपले प्रकाशित हुनु जरुरी छैन उज्यालो हुनको लागि। सूर्य केवल डाँडाको अलिकति तपाईँको चाहिँ प्रारम्भमा अलिकति डिलमै आउने बित्तिकै उज्यालो हुन्छ जताततै। त्यसै गरेर केवल भगवानको नामले, केवल भगवानको चाहिँ तपाईँको भक्तिको एउटा सानो प्रयासले, प्रभुपादजी भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ के भन्नुहुन्छ कि तिमीले एउटा पर्पोर्ट होइन, एउटा सेन्टेन्स पनि होइन, केवल एउटा शब्दले पनि, केवल एउटा कसैले चाहिँ यदि श्रील प्रभुपादजी बताउनुहुन्छ, यदि कसैले श्रीमद् भागवतम भगवद् गीता यदि कसैले एउटा मात्र श्लोक, एउटा मात्र लाइन पनि, एउटा मात्र वर्ड पनि यदि उसले लिन्छ भने उसको करोडौँ करोडौँ उसले चाहिँ पुण्य कमाउँछ। त्यस्तो महिमा छ। त्यसै गरेर यहाँ पनि बताइएको छ यो मुक्ति भन्ने कुरा एकदमै सामान्य कुरा हो। यो कुरा भक्तहरूको लागि इग्नोर गरे जस्तै हो, भक्तहरूलाई त्यो स्वतः मिल्छ यो, होइन, यो बाई प्रोडक्टै हो यो।
सो त्यही भएर जस्तो कि यहाँ अरू अरू निर्विशेषवादीहरूले के भन्छन् त भन्दाखेरि, जस्तो निराकारवादीहरूले चाहिँ भगवानको आकार छैन भन्छन् होइन, तर एकदमै सरल छ बुझ्नको लागि, एकदम लजिकल्ली प्रभुपादजीले बताउनुहुन्छ। जस्तो उदाहरणको लागि हामीले कोही धनवान छ, गङ्गाधर प्रभुजी धनवान हुनुहुन्छ भन्यो भने त्यो व्यक्ति जसमा धनले पूर्ण छ त्यस्तो व्यक्तिलाई धनवान भनिन्छ। विद्वान भनेको मतलब के छ, जो चाहिँ एकदमै जो बुद्धिले भरिपूर्ण छ होइन। त्यसै गरेर रूपवान, जो रूपमा एकदमै आकर्षक छ होइन। सो त्यसै गरेर जब हामीले त्यस्तो व्यक्ति जो एकदमै रूपवान छ, एकदमै राम्रो छ, त्यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि रूपवान भन्छौँ होइन। जो बलमा एकदमै बलियो छ त्यसलाई हामी बलवान भन्छौँ। हो भने पछाडि that means यसको बराबर के बुझ्नु पर्यो, जब भगवान भनिन्छ त्यो के भयो त, यसको इक्विभ्यालेन्टमा हामीले के बुझ्न सक्यौँ, त्यस्तो व्यक्ति जोसँग भग छ भनेको मतलब व्यक्ति। लजिकल्ली पनि हामीले यो कुरा बुझ्न सक्छौँ कि त्यस्तो व्यक्ति जसमा चाहिँ त्यो भग, अब भग भनेको के हो त, प्रभुपादजी बताउनुहुन्छ भग भनेको चाहिँ अपुलेन्स, र त्यो यश, त्यो अपुलेन्स चाहिँ पूर्ण रूपमा जोसँग छ र त्यो चाहिँ के हुने भयो त, यता वानको अर्थ संस्कृतमा सबै वर्डको चाहिँ के हुन्छ त भन्दाखेरि गिरिधर, गङ्गाधर, धारण गर्ने, त्यो धर एउटै शब्द हुन्छ, बाँकी सबै त्यो धारण गर्नेलाई धर धर भनेर हाने राखे जस्तै तपाईँको जब वान हुन्छ त्यो व्यक्ति नै हुन्छ। एकदमै सजिलै बुझाउनुहुन्छ प्रभुपादजीले होइन। सो त्यही भएर यो चाहिँ निराकारवादीहरूको चाहिँ उहाँले यहाँ चाहिँ खण्डन गर्नुभएको छ कि उनीहरूले चाहिँ मुक्तिको लागि प्रयास गर्नुपर्छ यस्तो यस्तो भन्ने गर्छन्। तर भक्तिमय योग केवल प्रभुपादजीले बताउनुहुन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वास्तवमा भन्यो भने के चैतन्य महाप्रभुलाई, के नित्यानन्द प्रभुलाई यो कुरा थाहा थिएन? सबै कुरा भगवान नै उहाँको यस कलियुगमा बद्धजीवको उद्धारका निमित्त तपाईँको चाहिँ के गर्नुभयो त भन्दाखेरि भगवानले हरिनाम सङ्कीर्तन लिएर आउनुभयो। र जस्तो कि तपाईँहरूले हामीले देख्न सक्छौँ नित्यानन्द प्रभु, नित्यानन्दको कृपालाई हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि एउटा तपाईँको चाहिँ भक्ति विनोद ठाकुरको एउटा भजन छ। भक्ति विनोद ठाकुरले के भन्नुहुन्छ भन्दाखेरि दयाल निताई चैतन्य बोले नाचे अमर मान, दयाल निताई चैतन्य बोले नाचे अमर मान, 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 नाचे अमर मान। दयाल निताई चैतन्य बोले नाचे अमर मान, दयाल निताई चैतन्य बोले नाचे अमर मान। यहाँ चाहिँ उहाँले बताउनुहुन्छ दया निताई चैतन्य, श्री चैतन्य महाप्रभु र नित्यानन्द प्रभुको यदि हामीले कृपा बुझ्ने हो भने अझै विशेष गरेर नित्यानन्द प्रभुको हामीले पास्ट टाइम जब जान्छौँ, विशेष गरेर चाहिँ चैतन्य महाप्रभु भन्दा नित्यानन्द महाप्रभु चाहिँ 12 वर्ष पूर्व आउनुभएको, अद्वैत आचार्य 40 वर्षभन्दा अगाडि आउनुभएको र चैतन्य महाप्रभु पछि पनि विभिन्न हामीले चाहिँ आचार्यहरूलाई हामीले देख्न सक्छौँ, विशेष गरेर षड्गोस्वामीहरूलाई हामीले देख्न सक्छौँ। तर यसमा पनि सबैभन्दा एकदमै जसरी बलरामजी, जब भगवान बलराम कृष्णको सेवाका निमित्त उहाँ आउनुहुन्छ, जसरी चाहिँ कृष्णभन्दा पूर्व बलरामजी के को लागि आउनुभयो त भन्दाखेरि त्यो सर्भिस गर्नको लागि। जस्तो हामीले पनि कोही गुरुजन आउनुभएको छ भने, आउँदै हुनुहुन्छ भने हामीले पहिले तयारी गर्छौँ, एरेन्जमेन्ट गर्छौँ, अनि त्यस पछाडि उहाँलाई welcome गर्छौँ। त्यसै गरेर बलरामजी पनि तपाईँको चाहिँ भगवान श्री कृष्णको सन्तुष्टिका लागि उहाँ चाहिँ कहिले बलराम, कहिले चाहिँ तपाईँको लक्ष्मण, कहिले चाहिँ तपाईँको नित्यानन्द, सो यसरी आउनुहुन्छ। त्यसै गरेर हामीले पनि यहाँ देख्न सक्छौँ, विशेष गरेर अब हामी सबैलाई थाहा भएको पास्ट टाइम्स भनेको चाहिँ जगाई मधाईको हो। सो यसमा नित्यानन्द प्रभुको, नित्यानन्द र हरिदास ठाकुर नामाचार्य हुनुहुन्छ अनि एकदमै राम्रो पास्ट टाइम छ, जहाँ चाहिँ जगाई र मधाई भनेको चाहिँ अहिलेको जुन हामीले जुन कलियुगमा हामीले देख्छौँ, जुन कलियुगमा हामीले जति पनि व्यक्तिहरू देखेका हुन्छौँ, ए यो त एकदमै खत्तम मान्छे हो भनेर हामीले सोच्छौँ, त्योभन्दा पनि एकदमै जे शास्त्रमा यो गर्नु हुँदैन भनिएको छ त्यही कुरालाई ए यो गर्नु हुँदैन, यही गर्नुपर्छ भनेर चाहिँ गर्ने भनेको मतलब मांसाहार गर्नु, जुवातास गर्नु, जुवातास खेल्नु, व्यभिचार गर्नु। अनि उनीहरूको शब्दबाट एउटा राम्रो वाक्य निस्किन्छ। एकपटक जब हरिदास ठाकुर र चाहिँ जब नित्यानन्द प्रभु उहाँ चाहिँ यही हरिनाम सङ्कीर्तन महाप्रभु चाहनुहुन्थ्यो कि यो हरिनाम सङ्कीर्तन चाहिँ गाउँ गाउँ पुगोस् भनेर। सो यसमा चाहिँ साथ दिनको लागि चाहिँ नित्यानन्द प्रभु र नित्यानन्द प्रभु त्यति बेला चाहिँ उहाँ वृन्दावनमा हुनुहुन्थ्यो। हामीले जुन चैतन्य चरितामृत हामीले जुन पढ्छौँ, जुन चाहिँ कृष्णदास कविराज गोस्वामी एकदमै वृद्ध अवस्थामा लेख्नु भएको हो चैतन्य चरितामृत। उहाँको इभन हामीले जब चैतन्य चरितामृत पढ्छौँ तब हामीले बुझ्न सक्छौँ कि विनम्रताको पराकाष्ठा। उहाँको नाम नै कृष्णदास कविराज गोस्वामी हो, तर उहाँ लेख्नुहुन्छ कि मेरो नाम नलिनुहोस्, मेरो नाम नलिनुहोस्, मेरो नाम लियो भने त तपाईँको त पतन हुन्छ, तपाईँको, म त्यति पतित छु, मेरो नाम नलिनुहोस् भन्नुहुन्छ कृष्णदास कविराज गोस्वामीले। जब उहाँकै नाममा कृष्ण छ त्यो कसरी सम्भव छ? त्यो त हुनै सक्ने सम्भावना नै छैन। तर पनि उहाँले चाहिँ त्यो विनम्रता। अनि कृष्णदास कविराज गोस्वामी जब वृद्ध अवस्थामा जब चाहिँ सबै गोस्वामीहरूको चाहिँ जब यस धराधाम, यस धरातलबाट उहाँ चाहिँ भगवतधाम गइसके पश्चात, नित्यलीला सकिसके पश्चात जब अब त्यहाँ चाहिँ चैतन्य महाप्रभुको कसले लेख्ने त त्यहाँ चैतन्य महाप्रभुको त्यो पास टाइम्सहरू लेख्नका निमित्त चाहिँ अरूहरू उहाँ चाहिँ त्यति बेला वृन्दावनको एकदमै उहाँ एकदमै सुन्दर एकदमै शुद्ध भक्त हुनुहुन्थ्यो भन्ने सबैलाई जानकारी थियो। अनि कृष्णदास कविराज गोस्वामीले राधाकुण्डबाट रघुनाथ दास गोस्वामीबाट तपाईँको चाहिँ भगवान श्री चैतन्य महाप्रभुको चाहिँ पास टाइम्सहरू, किनभने त्यति बेला रघुनाथ दास गोस्वामी पनि तपाईँको चाहिँ उहाँ म यो संसार त्यागिदिन्छु, किनभने यहाँ चाहिँ चैतन्य महाप्रभु हुनुहुन्न, कोही पनि छैन, म यो जिउनुको कुनै औचित्य छैन भनेर चाहिँ उहाँको गोवर्धनबाट उहाँ सुसाइड गर्न लाउनु भएको थियो। तर त्यति बेला सबै भक्तहरूले रोक्नुहुन्छ, त्यस पछाडि तपाईँले यस्तो गर्ने होइन, तपाईँले चैतन्य महाप्रभुको तपाईँले पास टाइम्सहरू जुन राधाकुण्डमा तपाईँले चाहिँ रघुनाथ दास गोस्वामीबाट चाहिँ तपाईँले सुन्नुभयो, त्यो चाहिँ तपाईँले पास टाइम चाहिँ सबैलाई तपाईँले लेख्नुपर्छ भनिसकेपछि कृष्णदास कविराज गोस्वामी हेर्नुहोस्, हामी भए के हुन्थ्यो, ए बल्ल चिन्यौँ मलाई, ए ठिक छ, कहाँ लेख्नु पर्यो हो, ल सेट अथर यस भनेर हामी लेखिन्छ है। तर त्यति बेला पनि कृष्णदास कविराज गोस्वामीले आफूलाई अयोग्य ठान्नुहुन्छ र जुनसुकै बेला पनि कृष्णदास कविराज गोस्वामी मदन मोहनमा गएर भगवानको सबै वैष्णवहरूले हजुर एकदमै योग्य हुनुहुन्छ, कृपा गरेर लेख्नुहोस् हजुरले भन्दाखेरि उहाँले के गर्नुहुन्छ त, अनि उहाँले भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे भगवान मेरो योग्यता त केही पनि छैन, तर वैष्णवजनहरूको यस्तो यस्तो चाहिँ इच्छा छ, म हजुरको कृपा भयो भने मात्र यो सम्भव छ भनिसके पछाडि मदन मोहनको चाहिँ जुन फुल छ त्यो एउटा चाहिँ साङ्केतिक रूपले चाहिँ त्यो खस्छ। झरिसके पछाडि उहाँले बुझ्नुहुन्छ कि यसैलाई नै भगवानको एउटा चाहिँ एउटा हुन्छ नि रेसिप्रोकेसन हो भनेर उहाँ चाहिँ लेख्न सुरु गर्नुहुन्छ। तर लेख्दाखेरि पनि सिधै सिधै आफैले चाहिँ आफ्नोबाट हाइलाइट गर्नुभएको छैन, सदैव सबै जय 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 श्री चैतन्य जय नित्यानन्द, जय जय श्री चैतन्य जय नित्यानन्द, जय द्वैत चन्द्र जय गौर भक्त वृन्द, जय जय श्री चैतन्य जय नित्यानन्द, जय द्वैत चन्द्र जय गौर भक्त वृन्द। र सँगसँगै कृष्णदास कविराज गोस्वामीले यो श्री चैतन्य महाप्रभुको लेख्नको लागि आदेश कसले दिनुभएको थियो थाहा छ? हामीले जुन चैतन्य चरितामृत हामीले जुन पढिरहेका छौँ, जुन श्रील प्रभुपादजीले हामीलाई दिनुभयो, जसलाई चाहिँ श्रील प्रभुपादजीले कृष्णदास कविराज गोस्वामीले त्यसलाई लेख्नुभयो, उहाँ कृष्णदास कविराज गोस्वामीलाई नित्यानन्द प्रभुले उहाँले चाहिँ तिम्रो चैतन्य महाप्रभुको पास टाइम्स लेख भनेर चाहिँ उहाँले सपनामा भन्नुहुन्छ। सो हामीले जति पनि हाम्रो, अनि तपाईँहरूलाई एउटा कुरो भनौँ कि हाम्रो जुन भागवतम भन्दा पनि पहिला श्रील प्रभुपादजीले चैतन्य चरितामृत लेख्नुभएको थियो।
किनभने भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ कि चैतन्य चरितामृत यदि यो संसारमा सबै पुस्तक नष्ट भयो तर केवल श्री चैतन्य महाप्रभुको चैतन्य चरितामृत भयो भने केही नोक्सान छैन, केही हानि छैन, केही घाटा छैन, there is no loss. त्यही भएर हामीले जुन चाहिँ चैतन्य महाप्रभुको जुन दिव्य लीलाहरू हामीले श्रवण गर्न पाइरहेका छौँ, यसको कृपा श्री नित्यानन्द प्रभुलाई जाने गर्छ। र नित्यानन्द प्रभु जसरी चाहिँ उहाँ जब हरिदास ठाकुरले चाहिँ ए होइन होइन त्यहाँ नजानु, त्यहाँ नजानु, किनभने ती एकदमै पापी छन्, एकदमै पापी छन्, त्यहाँ त जाँदै नजानु होइन। जसरी चाहिँ तिमी वृन्दावन चाहिँ नजाऊ, किनभने तिम्रो चाहिँ यदि तिमीले आफू सम्पूर्ण कुराहरू चाहिँ तिम्रो सबै कुरा हरण भएको हेर्न चाहन्छौ भने वृन्दावन नजाऊ, यसरी चाहिँ आचार्यहरू भन्नुहुन्छ होइन। सो यदि तिमी चाहिँ त्यहीँ गएर चाहिँ तिमी एउटै कुरामा टोलाएर बस्न चाहन्नौ भने अथवा तिमी त्यहाँ गयौ भने तिमी त्यहाँ फस्छौ। त्यही भएर चाहिँ त्यो वृन्दावन त्यस्तो ठाउँ छ भने जस्तै त्यो ठाउँमा नजाऊ भन्नुहुन्छ। तर हरिदास ठाकुरले भन्नुहुन्छ होइन होइन, के अरे श्री नित्यानन्द प्रभुले भन्नुहुन्छ होइन, त्यस्तो ठाउँमा त हामी झनै जानुपर्छ, किनभने यदि ती पापीहरू यदि तिनीहरूको उद्धार भयो भने श्री चैतन्य महाप्रभुको गुणगान हुन्छ, श्री चैतन्य महाप्रभुको कृपालाई सबै व्यक्तिहरूले बुझ्नेछन् कि चैतन्य महाप्रभु कति कृपालु हुनुहुन्छ भनेर। सो जसको कारणले गर्दाखेरि हामी जानुपर्छ भनिसके पछाडि हरिदास ठाकुरसँगै उहाँहरू जानुहुन्छ। र त्यति बेला उनीहरू एकदमै विशाल, एकदमै जाइन्ट र उनीहरू नसाले पुरै मुक्त भइरहेका थिए। एउटा कोही कृष्ण प्रेमले मुक्त, जसरी चाहिँ नित्यानन्द प्रभु, कोही चाहिँ यो चाहिँ जुन रक्सीले अन्य विषयहरूले चाहिँ उनीहरू चाहिँ एकदम पागल हो जस्ता थिए मान्छेहरू, दुईटाले एकअर्कालाई लुछिएका थिए, गरेर कराइरहेका थिए। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि उहाँ भन्नुहुन्छ नित्यानन्द प्रभुले, हेर्नुहोस् तपाईँहरू यो पापलाई छोड्नुहोस्, यो पाप नगर्नुहोस्, तपाईँले यो कुरा बुझ्नुहोस्, कृष्ण तपाईँको आमा हुनुहुन्छ, कृष्ण तपाईँको बुवा हुनुहुन्छ, कृष्ण तपाईँको धन प्राण हुनुहुन्छ। नदिया गोद्रुमे नित्यानन्द महाजान, नदिया गोद्रुमे नित्यानन्द महाजान, पतियाछे नाम हठ जीवेर करान, अपराध शून्य है लह कृष्ण नाम, अपराध शून्य है लह कृष्ण नाम। कृष्ण माता कृष्ण पिता कृष्ण धन प्राण। सो उहाँले बताउनुहुन्छ कृष्ण तपाईँको बुवा हुनुहुन्छ, कृष्ण तपाईँको फादर हुनुहुन्छ, कृष्ण तपाईँको वेल विशर हुनुहुन्छ, कृष्ण तपाईँको सुहृद हुनुहुन्छ। यो पापलाई छोड्नुहोस् र भगवानको नाम लिनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। इमेजिन यस्तो ठाउँमा गएर तपाईँले यस्तो भन्न सकिन्छ हामीले? अनि त्यस पछाडि ती जगाई र मगाईहरूले लहट्छन्। त्यस पछाडि नित्यानन्द र हरिदास बाटोमा दकुर्दै दकुर्दै उनीहरू भाग्दै भाग्दै यता नित्यानन्द र तपाईँको चाहिँ हरिदास भाग्दै हुनुहुन्छ। त्यस पछाडि हरिदासले भन्नुहुन्छ तपाईँ पागल हो वास्तवमा भन्यो भने, यस्तो नि गर्नुहुन्छ तपाईँ, मैले भनेको थिएँ तपाईँलाई। कति व्यक्तिहरूले भन्छन् तपाईँहरूलाई मैले भनेको थिएँ त्यहाँ नजानु भनेर, देख्यौ देख्यौ उनीहरूले के गरे, मार्छन् तिनीहरूले तिमीलाई भने। कतिले फेरि होइन होइन मार्दैनन्, तपाईँहरू कस्तो हेर बिचरा यी दिव्य साधुहरूलाई यिनीहरूले लखेटेका भन्नुहुन्छ। त्यस पछाडि हरिदास ठाकुरले तपाईँ त पागल हो भन्नुहुन्छ। मलाई के पागल भनेको छ नित्यानन्दले भन्नुहुन्छ, पागल त त्यो व्यक्तिलाई भन जसले हामीलाई यो आदेश दिएको छ कि हरिनाम सङ्कीर्तन अरूहरूलाई फैलाऊ भनेर चाहिँ उहाँले बताउनुहुन्छ। अनि त्यस पछाडि अनि दुवैजना हाँस्दै अनि उसमा अलिकति भाग्दै भाग्दै उहाँहरू चाहिँ श्रीवास ठाकुरकोमा जानुहुन्छ, श्रीवास आँगनमा। त्यति बेला चैतन्य महाप्रभुले सोध्नुहुन्छ के भयो आज, कस्तो भयो? त्यति बेला चाहिँ अनि श्रीवास अनि हरिदास ठाकुरले उहाँले यस्तो यस्तो गर्नुभयो, उहाँ त यस्तो हामीलाई त यसरी लखेटे भन्नुहुन्छ। अनि त्यस पछाडि त्यो त सामान्य थियो नि, उहाँ त पागल हुनुहुँदो रहेछ भनिसकेपछि अद्वैत आचार्य भन्नुहुन्छ त्यो त पागल त सामान्य कुरो हो त, कसरी सामान्य कुरा हो? अब जस्तो व्यक्ति हुन्छ त्यस्तै तरिकाको सङ्गत हुन्छ। ऊ चाहिँ के थियो? कृष्ण प्रेमको पागल थियो होइन, ऊ त कृष्ण प्रेमको पागल हो। अनि ऊ पागल व्यक्ति पागल व्यक्तिकै सङ्गमा जान खोज्छ भनेपछि उनीहरू पनि पागल, उहाँ पनि पागल, पागल पागल मिल्यो, त्यो त सामान्य कुरा हो भनेर भन्नुहुन्छ। त्यस पछाडि चाहिँ एक समय फेरि, अब समय म थोरै लिन्छु संक्षिप्तमा, अनि फेरि उहाँ चाहिँ जब यो आइसके पछाडि चाहिँ फेरि चाहिँ जब हरिदास ठाकुर र चाहिँ नित्यानन्द प्रभु जानुहुन्छ, नित्यानन्द प्रभु जाँदाखेरि चाहिँ नित्यानन्द प्रभुलाई चाहिँ मधाईले अनि हरिदास ठाकुरलाई भन्नुहुन्छ नित्यानन्द प्रभुले, तपाईँ यस्तो कुरा गर्नुहुन्छ, अहिले आएर तपाईँ मलाई ठिक लाउनु छोड्यो है, तपाईँ 22 बजारमा चाहिँ तपाईँले त्यत्रो तपाईँलाई हान्दाखेरि तपाईँले के भन्नुभयो? सहेर तपाईँले चाहिँ कृष्णको नाम लिनुहोस्, कृष्णको नाम लिनुहोस्, कृपा गरेर कृष्णको नाम लिनुहोस् भनेको तपाईँ होइन र? अनि चाहिँ मलाई यस्तो कुरा गर्नुहुन्छ भनेर चाहिँ उहाँ बताउनुहुन्छ यो लीला। त्यस पछाडि चाहिँ जब उहाँ चाहिँ जगाई र मधाईसँग फेरि जानुहुन्छ, त्यस पछाडि मधाईले चाहिँ त्यो एउटा चाहिँ मटकाको भाँडोले चाहिँ उहाँले नित्यानन्दलाई हान्नुहुन्छ। हेर्नुहोस्, वास्तवमा नित्यानन्द प्रभुको सच्चिदानन्दको शरीर हो। उहाँलाई कुनै पनि तपाईँको चाहिँ हाम्रो जस्तो कारणले उहाँहरू जन्मनु हुँदैन। भगवानको के हुन्छ? प्राकट्य हुन्छ, भगवानको जन्म हुँदैन। त्यही भएर हामीले प्राकट्य दिवस र अप्राकट्य दिवस यसरी मनाउँछौँ नि त। सो त्रिभुभाव के अरे तिरोभाव र आविर्भाव। सो त्यसै गरेर चाहिँ जब नित्यानन्द प्रभुको त शरीर त चिन्मय छ, सो भने पछाडि उहाँले किन यस्तो यो गर्नुभयो त पास्ट टाइम भन्दाखेरि ताकि ती जगाई र मधाईलाई पनि के होस् त भन्दाखेरि जब मेरो चोटले मेरो यो कुरा चैतन्य महाप्रभुले सुन्नुहुन्छ, चैतन्य महाप्रभु सहन सक्नुहुन्न, अवश्य पनि सहन सक्नुहुन्न, र उहाँ आउनुहुन्छ र उहाँको केवल दर्शनले ती जगाई र मधाईको उद्धार हुन्छ भनेर चाहिँ नित्यानन्द प्रभुले यो पास्ट टाइम गर्नुहुन्छ। त्यस पछाडि जब यो कुरा चैतन्य महाप्रभुले थाहा पाइसके पछाडि चैतन्य महाप्रभु आएर त्यहाँ चक्र, उहाँ एकदमै क्रोधित हुनुहुन्छ, आँखा रातो हुनुहुन्छ र पुरै उहाँ चाहिँ भन्नुहुन्छ त्यति बेला चक्र गर्ने बेलामा चाहिँ जब जसरी चाहिँ कृष्णले अर्जुनले समात्नुहुन्छ कृष्णको चरण, त्यसै गरेर चाहिँ चैतन्य महाप्रभुको चरण पनि उहाँले समात्नुहुन्छ। हे प्रभु, हे महाप्रभु, तपाईँ यस्तो नगर्नुहोस्, तपाईँ महावदान्य अवतार हुनुहुन्छ, तपाईँले यदि यी पापीहरूको उद्धार गर्नु हुँदैन भने कसले उद्धार गर्छ, कसले उद्धार गर्छ, कृपा गरेर माफ गरिदिनुहोस् भन्नुहुन्छ। त्यस पछाडि जुन चाहिँ जगाई छ, जगाईले पहिला चाहिँ मधाईलाई रोकेको थियो, होइन होइन ठिकै छ, यसलाई नगर, साधु जस्तो छ फेरि भनेर चाहिँ पहिला भनेको थियो। त्यस पछाडि उहाँले चाहिँ त्यो जगाईलाई चाहिँ माफ दिनुहुन्छ। त्यस पछाडि अनि जगाईले के अरे मधाईले भन्छन्, अरे तपाईँले कसरी उहाँलाई तपाईँले चाहिँ माफ गर्न सक्नुहुन्छ? उसले जुन बियरको बोतल खाएको थियो मैले नि त्यही खाएको थिएँ, उसले जस्तो पाप गरेको थियो मैले पनि त्यस्तै पाप गरेको थिएँ, उसले जे गरेको थियो मैले त्यो गरेको थिएँ, तपाईँले उसलाई कृपा गर्नुहुन्छ हे प्रभु, मलाई किन कृपा गर्नुहुन्न प्रभु, मलाई पनि कृपा गर्नुहोस्। केवल चैतन्य महाप्रभुको दर्शनले उनको हृदय परिवर्तन हुन्छ। हेर्नुहोस्, त्यस पछाडि जब यो याचना गर्दाखेरि उहाँले भन्नुहुन्छ, यदि, अनि उहाँले भन्नुहुन्छ मधाईले कि तपाईँले चाहिँ तपाईँलाई मार्न आउनेको पुतनाको तपाईँले उद्धार गर्नुभयो, कर्ण कंसको तपाईँले उद्धार गर्नुभयो, तपाईँलाई मार्न आउनेको तपाईँले उद्धार गर्नुभयो, हे प्रभु तपाईँलाई त हामीले मार्न आएकोलाई त तपाईँ उद्धार गर्नुहुन्छ भने मलाई किन उद्धार गर्नुहुन्न, मलाई उद्धार गर्नुहोस् भन्नुहुन्छ। त्यस पछाडि चैतन्य महाप्रभुले भन्नुहुन्छ, म उद्धार गर्न सक्छु कसैले मलाई भनेको छ भने, कसैले मलाई आक्रमण गरेको यो म सहन्छु, तर मेरो भक्तलाई, मेरो प्रिय नित्यानन्दलाई, जो मेरो हृदयभन्दा मेरो शरीरभन्दा पनि प्यारो छ, तिमीले उसलाई, मेरो भक्तलाई तिमीले चाहिँ दुःख दियौ, म त्यो सहन सक्दिनँ भन्नुहुन्छ। मलाई माफ गरिदिनुहोस् भनिसके पछाडि यदि तिमी माफी चाहन्छौ भने नित्यानन्दको शरणमा पर्नु, नित्यानन्दले यदि चाहिँ उसले चाहिँ तपाईँको माफ दियो भने मेरो तर्फबाट पनि माफ हुन्छ भनिसके पछाडि नित्यानन्द प्रभुले भन्नुहुन्छ, तपाईँले के नै पाप गर्नुभएको छ र भन्नुहुन्छ। कस्तो होइन अचम्म होइन, हाम्रो कस्तो छ कि यस्तो छ कि पास्ट टाइम। अनि त्यस पछाडि चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि नित्यानन्द प्रभुले अनि त्यो जुन चाहिँ उहाँले जब माफ गरिदिनुहुन्छ, जगाई र मधाईको हृदय जुन उनीहरू बेहोस हुन्छन् र जब चैतन्य महाप्रभुले अङ्कमाल गर्नुहुन्छ, जब स्वीकार गर्नुहुन्छ, त्यस पछाडि ती जगाई र मधाई भगवानको त्यो प्रेमा भक्तिमा पुरै जुन अष्टसत्वकर विकार सहित भगवानका आँखाका आँसु सहित चैतन्य महाप्रभुलाई अङ्कमाल गर्दाखेरि उनीहरू भगवानको शुद्ध भक्ति प्राप्त गर्छन्।
यसरी यसको श्रेय, यसको सम्पूर्ण कुरा कसलाई जान्छ? नित्यानन्द प्रभुलाई जान्छ। र नित्यानन्द प्रभु भनेको चाहिँ जसले अतिभन्दा अति पतितहरूको पनि उद्धार गर्नुहुन्छ। र नित्यानन्द प्रभुको अर्को रूप भनेको चाहिँ गुरु तत्त्व हो। त्यो भएको कारणले गर्दाखेरि जसरी हामीले आज नित्यानन्द प्रभुलाई चाहिँ हामीले उ गर्छौँ, त्यसै गरेर हामीलाई सबै भगवानसँग लैजाने, हामीले अनेक पाप गर्छौँ, कहिले पढ्न मन लाग्दैन, कहिले साधना राम्रो हुँदैन, कहिले चाहिँ ट्याक्कटुक्क यसो कतै घुम्न मन लाग्छ, आफ्ना इन्द्रिय तृप्तिहरू गरिरहेका हुन्छौँ, तर पनि आएर गुरु समक्ष हुन्छ ठिक छ, जहिले पनि welcome गर्नुहुन्छ, टेम्पलमा welcome गर्नुहुन्छ, तपाईँलाई समय दिनुहुन्छ, भक्तिमा अगाडि बढाउनुहुन्छ, कृष्णसँग जोड दिनुहुन्छ। सो त्यही भएर नित्यानन्द प्रभु उहाँ गुरु तत्त्व हुनुहुन्छ। र नित्यानन्द त्रयोदशी महामहोत्सव की जय, श्रील प्रभुपाद की जय। यो भन्ने क्रममा चाहिँ मबाट केही त्रुटि भयो भने चाहिँ मलाई माफ गरिदिनु होला। यसको जे पनि राम्रो छ यो सबै गुरुजनहरूबाट मैले श्रवण गरेका कुराहरू, श्रील प्रभुपादजीको पुस्तकबाट दिएका कुराहरू हुन् र यसबाट केही तपाईँको चाहिँ त्रुटि छ भने यसको नितान्त यसको श्रेय मलाई जान्छ। सो मलाई क्षमा गर्नुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सायद प्रश्न छैन होला, प्रश्न चाहिँ
क्लासको प्रारम्भ समय भन्नुभएको भागवतमको वा शास्त्रको प्रभावले चाहिँ प्रभाजीले नै यो कुरालाई उचित गरेर भन्नुभएको करोडौँ करोडौँ पुण्य प्राप्त हुन्छ भनेर। तात्पर्य के त अब हामी यसरी मङ्गल आरती आउनुको मुख्य तात्पर्य के हो? करोडौँ करोडौँ पुण्यको लागि आएका हौँ। के छ यसमा हाम्रो चाहना हुनुपर्ने चाहना?
यस, Hare Krishna, thank you Prabhuji. यसको प्रभुजीहरू यहाँ अफकोर्स भक्तहरू हुनुहुन्छ खासमा, त्यही भएर मैले आफूले बुझेको चाहिँ भन्ने प्रयास गर्छु। वास्तवमा भन्ने हो भने कहिले कतिपय कुराहरूमा भन्दाखेरि चाहिँ अब पुण्य भने पनि पुण्य भनेको चाहिँ भौतिक व्यक्तिको लागि चाहिँ पुण्य भनेर भनिन्छ होइन। जस्तो अब हामीले भक्तिमा कोही आउँदै हुनुहुन्छ भने तपाईँको एकदम पुण्य बढ्छ, तपाईँ भक्तिमा आएर भगवान्लाई केही डोनेसन गर्नुभयो भने मान्छेहरूले भक्ति बढ्छ भन्ने कुरा अलिकति हुँदैन नि त। सो त्यही भएर हामीले त्यो पनि हो, भक्ति भनेको त त्यो त स्वतः बढ्ने नै हुन्छ, किनभने भगवान्को साक्षात् जब भगवान्को वाणी हो, भगवान्को पास टाइम हो, भक्तको दिव्य लीलाहरूको कुरा छ। र इभन तपाईँको चाहिँ जुन चाहिँ श्रील प्रभुपादजीले जब यो लेख्दाखेरि नि, जब यसको चाहिँ विभिन्न चाहिँ वृन्दावन दास ठाकुर अनि त्यस पछाडि तपाईँको चाहिँ विश्वनाथ चक्रवर्ती ठाकुरको जब उहाँले टीकाहरू लेख्दाखेरि यति टीकाहरू लेख्नुहुन्थ्यो र लेख्दाखेरि पनि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि जब लेख्दै गर्दाखेरि उहाँले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे भनेर उहाँले लेख्ने गर्नुहुन्थ्यो कि। भनेपछि त प्रभुपादजीले लेखेका सबै ग्रन्थहरू सबै इच एन्ड एभ्री लाइन त्यहाँ डिभोसन छ, किनभने एउटा भक्तले भक्ति नै दिने हो कि, किनभने भक्तमा भक्ति नै हुन्छ कि होइन। अरूहरूले के दिन सक्छन्, अरू अरू कुराहरू एकजना सायद मलाई लाग्छ हिजोले राधा गोविन्द महाराजले भन्नुहुन्छ कि एउटा धनी मान्छेले धनै दिने हो, एउटा शुद्ध भक्तले कृष्णै दिने हो। सो त्यो भएको कारणले गर्दाखेरि श्रील प्रभुपादजीले जहाँ पनि लेख्नुहुन्छ, लेख्दाखेरि पुण्य होला, तर त्यो कृष्णै हो क्या, त्यो कृष्णभन्दा it's not different. Srila प्रभुपादजीले भन्नुहुन्छ यो मैले लेखेको होइन, यो स्वयं कृष्णको वाणी हो। अनि कृष्णको वाणी त त्यहाँ पुण्य हजारौँ पुण्यपछि जसरी हामीले देख्न सक्छौँ गोपिनीहरूको, जसरी हामीले चाहिँ नित्य कति तपाईँको चाहिँ पुण्य कमाएर त्यो स्थान पाउनुभयो भनेर हामीले भागवतमको 10th क्यान्टोमा पढ्न सक्छौँ नि त। त्यो स्थान पाउनको लागि हजारौँ करोडौँ समयको, जसरी चाहिँ देवकी तपाईँको चाहिँ वसुदेवको हजारौँ करोडौँ पुण्यपछि त्यो प्राप्ति हुन्छ, त्यस्तै गरेर चाहिँ त्यो पुण्य बढ्न पनि बढ्छ र स्वयं भक्ति पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यसको फर्दर प्रवचनहरूबाट सुन्न सक्नुहुन्छ। हरे कृष्ण। प्रभुपाद की जय।
हरे राम हरे राम।